हेलो एभ्रिवान, नमस्ते। I hope हजुरहरू सबैजना ठिक हुनुहुन्छ। आजकल आउने बित्तिकै सबैभन्दा पहिला सोध्नुपर्ने चिज भनेकै हजुरहरू सन्चै हुनुहुन्छ, सेफ हुनुहुन्छ, प्लिज बी सेफ भन्नुपर्ने हुन्छ। किनकि यो कोभिडले ग्रस्त बनाएको संसारमा र कोभिडले ग्रस्त बनाएको माहौलमा चाहिँ तपाईँ हामी सेफ रहनु नै सबैभन्दा ठुलो कुरा हो। त्यही माथि म इन्डियामा बस्ने भएको हुनाले पनि यहाँको माहौल, यहाँको वातावरण एकदम भयङ्कर त्रसित र डरलाग्दो खालको छ। हजुरहरूले न्युजहरूमा सबै सुनिरहनु भएको होला, हेरिरहनु भएको होला। र अहिले चाहिँ म हजुरहरूलाई एउटै कुरा भन्न चाहन्छु कि हजुरहरू सेफ रहनुहोस्, ह्याप्पी रहनुहोस् र सक्दो एकअर्कालाई हौसला दिने कोसिस गर्नुहोस्। यो माहौलमा हामीहरू सबैभन्दा हेल्दी फुड खाएर हेल्दी रहनु पनि जरुरी छ। अब हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो, तैपनि म हजुरहरूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु, प्लिज बी सेफ। यस्तै छ माहौल। अब जति सिरियस भएर बस्यो त्यति नै भित्रभित्रै हामी तडपेर बस्नु मात्र हो, प्यानिक धेरै नहुनुहोस्। र आजकल म पनि सबै मेरो हेल्परहरू छुट्टीमा, एक्लै घरमा बस्नुपर्दा बिहानदेखि बेलुकासम्म काम गरेको गरे गरेको गरे भइरहेको छु। र फुर्सदको टाइममा चाहिँ आजकल म मोस्टली युट्युब चलाएर बस्छु। युट्युब चलाउँदा चलाउँदै हजुरहरूलाई एउटा प्रसङ्ग सेयर गर्न चाहन्छु। मैले चाहिँ सबैभन्दा पहिला विपना थापा भन्ने सर्च गर्ने बित्तिकै दमकल बोलाइदेऊ भन्ने सङ आयो र माइली मुभी आयो। मैले दमकल बोलाइदेऊ गीत हेरिसकेपछि मलाई एउटा केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो। यो माहौलमा चाहिँ अलिकति म हजुरहरूलाई केही कुराहरू टाइम स्पेन्ड गर्न चाहन्छु हजुरहरूसँग र केही कुराहरू हजुरहरूलाई मेरो यादको पुरानो कुराहरू भन्न चाहन्छु। यो गीत हेर्दा हेर्दै मलाई सडनली याद आयो कि यो सुटिङ चाहिँ हाम्रो चाहिँ त्रिभुवन युनिभर्सिटीमा भएको थियो। होलीको जस्ट 2 दिन अगाडि भएको थियो। सुटिङ क्यान्सल गर्ने कि भन्ने चाहिँ हामीले सोचेका पनि थियौँ र सबैले केही छैन, गभर्मेन्टबाट स्ट्रिक्ट अर्डर आएको छ, बेलुन सेलुन हान्नु हुँदैन भनेर, त्यस्तो केही प्रब्लम हुँदैन, त्यो पनि युनिभर्सिटीमा सुटिङ गर्दैछौँ कृतिपुरमा, त्यस्तो प्रब्लम हुँदैन भनेर हामी सबै युनिट सल्लाह गरेर सुटिङको लागि गयौँ। त्यति बेला चाहिँ टाइम टाइममा बेलुन हानेको हाने हानेको हाने गरिराखे। नारायण दाईले र शिव दाईले रिक्वेस्ट गर्नुभयो, त हजुरहरू वेल एजुकेटेड मान्छे हो, युनिभर्सिटी जस्तो ठाउँमा लेभलमा पुगिसकेका मान्छेहरू यसरी बेलुन हान्नु हुँदैन, प्लिज सुटिङ गर्न दिनुहोस्, त्यसपछि हामी खुब होली खेलौँला हजुरहरूसँग भनेर धेरै रिक्वेस्ट गर्नु। त्यति गर्दा गर्दा पनि उहाँहरूले चाहिँ मान्नु भएन। अब बेलुन हानेर सुटिङको सर्ट बार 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 प्रब्लम भएको, सुटिङको सर्ट कट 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 भएर कम्प्लिटै हुन सकेन। त्यसपछि एउटाले बेलुन यसरी हान्ने बेलामा पछाडिबाट नारायण दाईले ठ्याक्क हात समातिनु भयो। त्यो मान्छेलाई अब चोरको खुट्टा काट भन्दाखेरि ठ्याक्कै पछाडि समात्यो, चोरलाई समाते जस्तो भयो। उसलाई यति इगो फिल भयो कि उसले नारायण दाईलाई एकदम हान्न थाल्यो, पिट्न थाल्यो। सबै माहौलै एकदम ग्रसित र एकदम भयानक माहौल हुन थाल्यो। र नारायण दाईको पुरा केले हान्यो थाहा छैन मलाई त्यति बेला, पुरै रगतै रगतले नारायण दाई भिस्यो। त्यसपछि शिवश्रेष्ठ दाई आएर चाहिँ उहाँले पनि धेरै सम्झाउनु भयो, त्यसलाई धक्का दिएर हटाउनु भयो। त्यति बेला शिव दाई पनि I feel real hero. र शिव दाईको त्यो मुभीमा मात्र उहाँ हिरो होइन, रियलमा पनि उहाँ यस्तो हिरो, रियल हिरो लाग्यो मलाई कि उहाँले त्यो माहौललाई उहाँले पनि एकदम कन्ट्रोल गर्नुभयो। उहाँले पनि एकदम सबलाई थ्रेटन दिनुभयो, यो रङ हो, यस्तो यस्तो यो भएन भनेर एकदमै रिसाउनु भयो। र त्यति बेला चाहिँ म चाहिँ त्यो पुलिसलाई बोलाउने कि डक्टरलाई बोलाउने कि गाडी बोलाउने कि, त्यति बेला गाडी पनि थिएन। म तलसम्म आएर फेरि त्यहाँबाट पुलिसहरू बोलाएर र त्यहाँ गाडीलाई पनि छिटो छिटो फोन गरेर तुरुन्तै हामीले चाहिँ स्पटमा जानु पऱ्यो भनेर बोलाएर लिएर आएको। लिएर आइसकेपछि नारायण दाईलाई हस्पिटल लगेर हाम्रो सुटिङ इन्कम्प्लिट भयो। त्यति बेला सुटिङै हुन सकेन र हाम्रो सुटिङ 2 दिनको लागि ब्रेक पनि भयो। होलीपछि सुटिङ गऱ्यौँ। त्यति बेलाको माहौल भयङ्करै डरलाग्दो माहौल भएको थियो। त्यहाँ पुरै भिड जम्मा भएको थियो। युनिभर्सिटीमा पुलिस आउन नमिल्ने भएर चाहिँ अलिकति पुलिस आएर पनि कारबाही नगरिकन हल्का फुल्का साम्य गरेर त्यहाँबाट जानुभयो। हाम्रो सुटिङ प्याकअप भयो। प्याकअप भएपछि हामीले पछि सुटिङ गऱ्यौँ र त्यसको त्यत्रो मुस्किल गाह्रो भएर सुटिङ गर्दाखेरि त्यस्तो भयानक माहौल भएको थियो। त्यो भएको चाहिँ लास्टमा गीत यति हिट हुँदाखेरि चाहिँ मलाई हरेकचोटि त्यो गीत सुन्दाखेरि चाहिँ यो केस चाहिँ मलाई याद आउँछ। म हजुरलाई यो सगुनको कुरा गर्दा गर्दै अर्को एउटा फिल्मको बारेमा पनि भन्न चाहन्छु। त्यो फिल्मको पनि मेरो एकदमै डरलाग्दो कहाली लाग्दो मेमोरी छ। त्यो फिल्मको नाम हो चलचित्र अनाथ। अनाथको बारेमा म हजुरहरूलाई एउटा सुटिङको त्यहाँ चोर लाग्ला चोर लाग्ला डाँका लाग्ला है भन्ने गीत थियो। त्यसको सुटिङ चाहिँ हामीले चाहिँ बुटोल र पाल्पाको बिचमा एउटा भूत खोला भन्ने नदी छ, त्यो खोलामा चाहिँ हामीले सुटिङ गर्न गयौँ। र त्यो भूत खोला भने चाहिँ कस्तो भने यस्तो बाहिरबाट यस्तो खण्डहर जस्तो रहेछ। अनि हामी त्यो खण्डहरबाट भित्र छिरिसकेपछि त्यहाँ चाहिँ के भन्छ माथिबाट सानो झर्ना आएर, सानो झर्ना थियो र सानो एउटा कुण्ड जस्तो पोखरी थियो। त्यति बेला सुटिङ गर्दा गर्दै अलिअलि पानी धमिलो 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 हुँदै गयो। धमिलो हुने बित्तिकै सबैले चाहिँ ए पानी धमिलो भइरहेछ, नो प्रब्लम, केही हुँदैन भनेर सुटिङ गर्दै गयौँ। गर्दा गर्दा धमिलो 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 भयो, एकदम भयानक। यति धमिलो भयो कि त्यसपछि माथि हेर्दा हेर्दै त्यो सानो झर्ना त यत्रो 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 हुँदै भयङ्कर ठुलो भएर माथिबाट पहिरो चपरा चपरा निस्किने, यताबाट ल्यान्डस्लाइडिङ यताबाट ल्यान्डस्लाइडिङ भएर एकदम भयानक डरलाग्दो माहौल भयो। अब हामी कतिपय मान्छेहरू त्यहाँबाट सबै निस्किन थाले बाहिर बिस्तारै बिस्तारै निस्किँदा निस्किँदै सुशील दाई पनि निस्किस्यो। त्यसपछि सबै निस्के, म र क्यामराम्यान अर्को एकजना भाइ बाँकी थियो होइन। हामी चाहिँ यस्तो च्यापेर बसेको थियौँ। बस्दा बस्दा त्यो भूत खोला भन्ने पोखरी त त्यो खण्डहरू त पुरै पानीले यत्रो भयानक भयो। कति रिफ्लेक्टर बगायो हाम्रो, कति सामानहरू त्यहाँ बगायो। अब मान्छेहरू चिच्याउन थाले, विपना कहाँ छ, त्यो क्यामराम्यान त्यहाँ क्यामेरा एसिस्टेन्ट खोइ के के भनेर एकदमै हल्ला हुन थाल्यो। त्यहाँ हामीले बच्ने, अब हामी बच्छौँ भन्ने चाहिँ मैले आफ्नो यो आश चाहिँ मारिदिइसकेको थिएँ त्यति बेला। र हामीलाई कसरी बचाउने भन्ने खालको त्यहाँ सबैजना डराउन थाल्यो। अब के गर्ने, त्यहाँ विपना भित्र फसिरहेछ होइन, त्यहाँ तिन चारजना फसिरहेछ भन्ने फसाउन थाले। त्यहाँको फेरि लोकल मान्छेको एउटाको सहयोग लिएर माथिबाटको त्यो डाँडाको यस्तो तलबाट त्यो फुटाएर हामीलाई त्यहाँबाट एकदम बिस्तारै बाहिर निकाल्नु भयो। नान्दाहरू सबैजना पुरा युनिट मिलेर बाहिर निकाले। हामीलाई बाहिर निकाल्ने बित्तिकै हामी जुन बसेको ठाउँ विदिन 30 सेकेन्डभित्र सब पानीले पहिरोले भर्रै बगायो। त्यसपछि म त सुन्न भएँ, एकदमै सुन्न भएँ। मलाई 2-3 दिनसम्म म एकदम फ्रेसै हुन सकिनँ, सधैँ त्यो माहौल आयो। एकजना हाम्रो टेक्निसियनलाई त बगाएर पनि लग्यो, बगाएर लगेर तल पुगिसकेपछि त्यहाँको लोकल मान्छेहरूले चाहिँ उसलाई बचाएर लिएर आयो, बगाएको पनि थियो। कस्तो डरलाग्दो भएको थियो। त्यसैले दर्शकवृन्द, हामी मुभीमा सुटिङ गर्छौँ, हजुरहरूले त्यो मुभीहरू हेर्नु पनि हुन्छ र हेर्दाखेरि कतिपय चिजहरूमा आनन्द लिनुहुन्छ, कतिपय चिजहरूमा कमेन्ट गर्नुहुन्छ। कति फिल्म हिट पनि हुन्छ, कति फिल्म फ्लप पनि हुन्छ होइन। तर हाम्रो चाहिँ सधैँ कोसिस चाहिँ के हुन्छ भने चलचित्रले चाहिँ फुल इन्टरटेनमेन्ट हाम्रो दर्शकलाई दियोस् र समाजमा पनि केही राम्रो म्यासेज पुगोस् भन्ने चाहिँ हाम्रो सधैँ चाहना हुन्छ। र म हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने धेरै मेहनत गर्छौँ होइन, चलचित्रकर्मीहरूले धेरै मेहनत गरेका हुन्छन्, त्यसलाई चाहिँ पोजिटिभ रिस्पोन्सको चाहिँ आशा गर्छु। अनि नराम्रो र गलत चिजहरूको लागि पनि कमेन्ट चाहिँ गर्ने मेन माध्यम चाहिँ हजुरहरू हो। अब मेरो चाहिँ कफी टाइम भयो। छोरा पनि भिडियो खिच्दा खिच्दा थाकेर मम्मा मलाई चाहिँ ओरियो सेक चाहियो भनिरहेछ। म छोराको लागि ओरियो सेक बनाउँदैछु र आफ्नो लागि कफी। आफैले बनाउनु पर्छ, कोही छैन हेल्प गर्ने। घरमा बिहानदेखि काम गर्दा गर्दा थाकेर हैरान भइसकेँ। Okay, ready. हजुरहरूलाई म यो एक्सिडेन्ट टाइपको केसहरू एउटा दुइटा सुनाएँ मैले आफ्नो मुभीको, र म एउटा रमाइलो कुरा सुनाउन चाहन्छु। हजुरहरूलाई याद छ राजेश दाईको एउटा आइडेन्टिटी बनेको थियो शङ्कर फिल्मको, शङ्कर हो म शङ्कर हो। त्यो मुभीको सुटिङको अलिकति म रमाइलो केस हजुरलाई सुनाउन चाहन्छु। त्यति बेला चाहिँ मलाई फिल्म गर्दाखेरि चाहिँ राजेश हमालसँग चाहिँ विपना थापा सुहाउँदैन, लिनु हुँदैन भन्ने खालको धेरै कन्ट्रोभर्सीहरू सुरु भएको थियो, पेपरहरूमा पनि निस्केको थियो। विपना थापा र राजेश हमालको जोडी सुहाउँदैन, राजेश हमाल कहाँ विपना थापाभन्दा धेरै सिनियर, एकदम देख्दै ज्याङ्गो अग्लो होइन, विपना थापा जम्मा 5'5", 5'6" हाइट भएकी केटी र पातली यत्रो मरन च्यासे, त्योसँग तिनीहरू दुईजनाको जोडी चाहिँ सुहाउँदैन, विपनालाई हुँदैन लिनलाई भन्ने खालको धेरै हल्लाहरू चले। चलिसकेपछि तैपनि नारायण दाईले चाहिँ, नारायणपुरी दाईले चाहिँ रिस्क लिएर होइन किन नसुहाउने, भुवन केसी र शिवश्रेष्ठसँग त खेलेर आई विपना भनी राजेशजीसँग चाहिँ किन नसुहाउने भनेर उहाँहरूले मलाई त्यो फिल्ममा लिनुभयो। त्यो फिल्मको एउटा किस्सा चाहिँ म हजुरलाई भन्छु, एकदम रमाइलो छ, मलाई सम्झिँदा अहिले पनि हाँस उठ्छ। सुटिङ थियो मेरो गीतको सुटिङ गोदावरीमा। त्यति बेला चाहिँ म दौडेर आउनुपर्ने, अनि राजेश दाईले मलाई चाहिँ कम्मरमा समातेर यस्तो उठाएर घुमाउनु पर्ने थियो। अनि म दुईजना दुईतिरबाट दौडेर आउनु पनि मिड पोइन्टमा आइसकेपछि म टक्क उभिन्थेँ, किनभने राजेश दाईको त्यो गोदीमा जानलाई चाहिँ म जाँदै जान्थिनँ कि। फेरि कट, रिजेक्ट भयो सर्ट, फेरि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ धेरैचोटि रिजेक्ट भइसकेपछि नारायण दाईले चाहिँ भन्नुभयो, "विपना, what is this? What happen? के भयो तिमीलाई? के हो यो? तिमीले किन यस्तो बार बार टेक खाएर यस्तो इजी सर्टको लागि?" भनेर मलाई सोध्नुभयो। त्यसपछि चाहिँ मैले के भने भने, मलाई पूजा दिजूहरू, अरू अरू मेरो सिनियरहरूले पनि भन्नुभएको थियो, राजेश दाई चाहिँ यस्तो बोकेर हिरोइनलाई डान्स गरिसकेपछि कट भनेपछि त्यहीँ छोडिदिन्थ्यो अरे। अनि मैले त्यो अब यो कतिसम्म सत्य हो होइन, मलाई त्यो थाहा छैन, तर मलाई धेरै सिनियरहरूले चाहिँ पहिल्यै भनिसक्नु भएको थियो, विपना, राजेशजीसँग सुटिङ गर्दा चाहिँ याद गर है विपना। पूजा दिजूले पनि भनिसकेको थियो मलाई, पूजा चन्द दिजूले नि। अनि दौडेर आयो, हिरोइनलाई यस्तो उठाएर यसो घुमायो, चाहे डाँडा काँडा जहाँ भी स्वाट्टै छोडिदिने अरे क्या कट भन्नासाथ। त्यो भइसकेपछि मलाई त्यो डरले चाहिँ राजेश दाइले उठाएर त्यही कट भनेपछि भ्वात्तै छोड्ने हो कि भन्ने खालको चाहिँ मलाई धेरै डर लागेको थियो। त्यो भएर चाहिँ मैले चाहिँ राजेश दाइको यो सर्ट चेन्ज गर्न मिल्दैन भनेर नारायण दाइलाई भनेँ। अनि त्यसपछि राजेश दाइलाई पनि भन्थ्यो, राजेश दाइ हाँस्यो, ह ह ह ह ह, त्यस्तो ए हस् ल भनेर भने। अनि मैले राजेश दाइ भने, राजेश दा मलाई चाहिँ बोक उठाएर नि हजुरले यसो गर्सिन्छ अरे, उठाएर चाहिँ मलाई नछोडिदिन्छु है मैले भने। भनिसकेपछि राजेश दाइले ए अँ ल यति मात्र भन्थ्यो। त्यसपछि तैपनि एउटा भित्र डर चाहिँ थियो, तर दुईजना दौडेर दौडेर दुईतिरबाट आए, आएर राजेश दाइले कम्मरमा समातेर मलाई ठ्याक्क उठाइस्यो। उठाइसकेपछि कट। त्यसपछि राजेश दाइले चाहिँ, म अलिकति देखाउँछु, त्यसपछि सपोज यो चाहिँ विपना होइन, राजेश दाइले यसरी उठाइस्यो, उठाइसकेपछि यसरी पुरा यसरी लिएर मलाई चाहिँ यसरी लिएर हिँडिरहेको छु, कट भयो, कट भयो, रोक रोक, कट भयो राजेश दाइ कट भनेर नारायण दाइले भन्छु। त्यहाँ मेरो क्यामराम्यान दाइहरू सबैले कट भइसकेपछि अनि राजेश दाइले पनि अनि राजेशजी कट भइसकेपछि ऊ विपनालाई तल राख्नु न भनेर भनिसकेपछि राजेश दाइले चाहिँ के भन्छ भने, होइन उहाँले मलाई चाहिँ नछोड्नु भन्नुभएको छ भनेर पुरा पुतली हुन्छ नि, सानो पुतलालाई झुन्डाएर हिँडे जसरी यसरी यसरी पुरा हिँड्स्या थियो। त्यो चाहिँ सबै पुरा सुटिङ हेर्ने मान्छेहरू हाँसेर त्यहाँ लडीबुडी खेलेर हाँसे कतिजना। त्यो चाहिँ एउटा रमाइलो केस थियो मेरो राजेश दाइसँगको चाहिँ। मैले हजुरहरूलाई मेरो रमाइलो कुराहरू सेयर गरेँ। अब म हजुरहरूको मेरो एउटा यस्तो मुभीको बारेमा कुरा गर्दैछु कि त्यो फिल्ममा चाहिँ मेरो रोल चाहिँ मुस्कानको थियो, जुन फिल्मबाट मैले मोसन पिक्चर अवार्ड पनि पाएको थिएँ, बेस्ट एक्ट्रेस अवार्ड। र त्यो फिल्मको बारेमा मैले हजुरलाई अलिकति रमाइलो एकदम टची सिन छ। त्यसमा चाहिँ त्यो मुस्कान भन्ने क्यारेक्टर जुन मैले गरेको थिएँ, त्यति बेला क्यान्सर भएको हुन्छ होइन। अनि त्यो क्यारेक्टर क्यान्सर भएपछि चाहिँ एउटा तिहारको माहौल थियो, भैलेनी आइन् आँगन भन्ने खालको ब्याकग्राउन्डमा बजिरहेको थियो। दिलीप रायमाझी मेरो दाई हुन्छ त्यसमा, उसले मलाई टेक केयर गरेको, अनि मेरो बारेमा, मेरो आयुको बारेमा उसले चाहिँ 100 वर्षभन्दा धेरै बाँच्छौ तिमी, don't worry भन्ने खालको आशिष दिएको मान्छेहरूले। साँच्ची नै मलाई चाहिँ रुन आएको थियो। कट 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 भन्दाखेरि पनि म रुँदा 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 मेरो आँसु नै रोकेको थिएन। कतिपय दर्शकवृन्द, म यो कुरा किन भन्न चाहन्छु भने आर्टिस्टहरूलाई सिन रिलमा एक्टिङ गर्दा गर्दै कहिलेकाहीँ त्यो रिल रियल बन्न जान्छ र एक्टिङ गर्दा गर्दै त्यो रियल एक्टिङ हुन जान्छ अनि यति इमोसनल भइदिन्छौँ कि हामीले कन्ट्रोलै गर्न सक्दैनौँ। त्यसपछि त्यो फिल्मको एउटा सिन हजुरलाई म राम्रोसँग भन्न चाहन्छु। भोलिपल्ट चाहिँ मेरो त्यो फिल्ममा चाहिँ तिहारमा भाइटिका गरेको सिन हुन्छ। त्यो भाइटिका गरेको सिनमा चाहिँ म हजुरहरूलाई याद दिलाउन चाहन्छु। त्यो तेल पानीले घुमिरहेकी हुन्छ बहिनी, होइन?
होइन, दाईलाई टिका लाउनलाई दिलीप रायमाझी बसिरहेको छ त्यहाँ। त्यसपछि मैले दिलीपलाई सोध्छु, यो भाइ टिका जस्तै बहिनी टिका हुँदैन? त्यो डायलग चाहिँ म चाहिँ कस्तो मेरो लाइफकै एउटा बिर्सिन नसक्ने डायलग हो। हाम्रो समाजमा मोस्टली हजुरहरूलाई याद छ कि छैन, पुरुषहरूलाई चाहिँ पुज्ने, जस्तै हस्बेन्डको लागि व्रत गर्ने होइन परम्परा छ, हाम्रो कल्चर छ, र भाइको लागि टिका गर्ने लामो आयुको लागि। अब हाम्रो देश र अहिले म जहाँ बसिरहेको छु मित्र राष्ट्र भारत, त्यहाँ पनि हाम्रो हिन्दू संस्कारमा चाहिँ मोस्टली जेन्ट्सलाई मात्र पुज्ने ऊ छ। त्यो भएको हुनाले पनि मलाई एकदम हार्टली टच भएको थियो। भाइ पूजा जस्तै बहिनी पूजा हुँदैन र बहिनीलाई चाहिँ हामीले पूजा गर्न मिल्दैन। जसरी भाइको लामो आयुको लागि हामी प्रार्थना गर्छौँ, भाइ पूजा गर्छौँ होइन, त्यस्तै बहिनीको लागि पनि हामीले गर्न सक्दैनौँ। त्यो सिन चाहिँ मलाई कति दिनसम्म म डिस्टर्ब भएको थिएँ। त्यो सिन मलाई के फिल भएको थियो भने म साँच्चीकै नै मलाई क्यान्सर भएको जस्तो फिल भएको थियो। मलाई म क्यान्सर भएको थिएँ, म चाहिँ मर्दैछु। त्यो सिनले चाहिँ मलाई यति ह्याङ भयो कि मलाई युवराज लामा दाइले, विपना आजकल तिमी कस्तो त्यो फ्रेस त्यो विपना नै मैले पाइरहेको छैन, तिमीलाई के भयो? त्यो काठमाडौँ होटल अहिले बन्द भइसक्यो त्यो होटल, त्यति बेला काठमाडौँ होटलमा हामीले सुटिङ गरेका थियौँ र मलाई कस्तो म भयङ्कर डिस्टर्ब भएको थिएँ। त्यो पनि मेरो एउटा अविस्मरणीय सिन थियो मेरो लाइफको। र अर्को कुरा हजुरहरूलाई के भन्न चाहन्छु भने विभिन्न सोसियल मिडिया मार्फत चाहिँ मेरो बारेमा चाहिँ कतिपय चिजहरू सत्य पनि छन्, कतिपय चिजहरू असत्य पनि छन्। त्यो कुराहरूलाई चाहिँ हजुरले आफ्नो हिसाबले सोचिदिनु होला। र मैले भनेको मेरो यो अफिसियल च्यानल मार्फत मैले भनेको कुराहरूलाई चाहिँ हजुरले यसलाई मात्र विश्वास गरिदिनु होला र मेरो मुखबाट सुनेको कुराहरू मात्र विश्वास गरिदिनु होला, किनभने कतिपय चिजहरू सही पनि छन्, गलत पनि छन् होइन, सबैलाई गलत भन्न पनि खोजेको होइन। र मेरो यो च्यानललाई चाहिँ प्लिज हजुरले सब्सक्राइब गरिदिनु होला। हजुरले सब्सक्राइब गरिदिनु भयो भने सधैँ म हजुरहरूसँग टचमा रहनेछु। अझै आफ्नो बारेमा कुनै चिज सेयर गर्न चाहेँ भने र हजुरहरूको कमेन्टहरू, हजुरहरूको इच्छा चाहना के छ भन्ने कुरा मैले थाहा पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुपर्छ। नोटिफिकेसनको लागि चाहिँ त्यहाँ एउटा घन्टी जस्तो राखेको छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गरिदिनु होला। मैले सेयर गरेको कुराहरू चाहिँ हजुरहरू बेठामा चाहिँ नोटिफिकेसन थ्रु आउनुपर्छ, त्यही भएर नोटिफिकेसन पनि अन गरिदिनु होला। र जाँदा जाँदै सबैभन्दा मेन कुरा, स्टार्टिङमा पनि भने अहिले पनि भने, म इन्डियामा बसेको छु, यहाँको माहौल भयङ्करै स्केरी माहौल छ, एकदमै डरलाग्दो। त्यही माथि म डक्टर फ्यामिली, हस्बेन्ड डक्टर, यहाँबाट बाहिर निस्किन पनि हजारचोटि सोच्नुपर्छ, धेरै डरलाग्दो छ। प्लिज हजुरहरू पनि सेफ रहनुहोला र आफ्नो केयर गर्नुहोला, हेल्दी चिजहरू खानुहोला, घरकै खानाहरू बनाएर खानुहोला, बाहिरको नमगाउनु होला। Thank you so much. नमस्ते। Stay safe, stay happy.